मेरो पहिलो प्रतिबद्धता प्रधानमन्त्रीको हिसाबले होस्, एउटा राजनीतिक कर्मीको हिसाबले होस्, एउटा अभियन्ताको हिसाबले होस्, मानव अधिकारको रक्षा मेरो पहिलो अभियान हो, पहिलो कर्तव्य हो। मैले भोगेको छु मानव अधिकारको अभावको अवस्था कस्तो हुन्छ, कति निर्मम हुन्छ। नेपाल सरकारले मानव अधिकारलाई, मानव अधिकारको रक्षालाई उल्लङ्घन हुन नदिने कुरालाई भएमा त्यसलाई मानव अधिकारको रक्षाको हिसाबले त्यसलाई विशेष महत्त्वका साथ कानुन बमोजिम डिल गर्छ। हाम्रो संविधानमा फन्डामेन्टल राइट्स 31वटा मुद्दामा 16 नम्बरदेखि 46 नम्बरसम्मका 31वटा मुद्दामा मौलिक हकहरू लेखिएको छ। ती सबै मौलिक हक एक वा अर्को प्रकारले मानव अधिकारसँग सम्बन्धित छ। सबै मौलिक अधिकारहरू मानव अधिकारभित्रका कुरा हुन्। संविधान मास्न खोज्ने आरोप कहिले कहिले कस्ता मान्छेबाट सुन्न पर्छ भने डेमोक्रेसी नै मास्नका निम्ति हतियारसम्म उठाएर हिंसा मचाउने व्यक्तिहरूबाट हामीले नै आफूले संविधान मास्छौँ भन्ने जस्ता कुराहरू गर्ने ती अभ्यास पनि हामीले देखेका छौँ, त्यस्ता प्रयास पनि हामीले देखेका छौँ। एउटा हिन्दीमा भन्छ, चित भी मेरा पट भी मेरा अन्टी मेरा बाप का। त्यो यति मासतिर फर्किएर बस्यो कौडा भने त्यो पनि मेरो, चित भी मेरा, पट घोप्टिएर बस्यो भने त्यो पनि मेरै हो। अनि कोल्टे परेछ भने भन्दा त्यसो भए मेरो बाउको, अरू कसैले लिन पाउँदैन। हिंसा पनि आफ्नै, शान्ति पनि आफ्नै, मानवाधिकार पनि आफ्नै, मारकाट पनि आफ्नै। जसो गरे पनि त्यो मारकाट त राम्रै थियो त भने मैले गरेँ, त्यसले त दुःख दियो नि अलिक, त्यही भएर छोड्या। सजिलो छ। त्यतापट्टि पनि म नजाउँ। अहिले हामीलाई मानव अधिकार डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि मानव अधिकारको बारेमा बोल्यो भने, सत्य कुरा बोल्यो भने धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू, त्यस्ता धम्कीहरू दिने कुराहरू भइराखेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ, सुरक्षा उनीहरूलाई प्रदान गर्दछौँ र उनीहरूको सुरक्षाका लागि सरकारले काम गर्दछ। कानुनमा कमी छ, कहीँ कानुनमा कमी छ भने त्यस्ता कमीहरूलाई सरकारले हटाउँछ र मानव अधिकारको रक्षा गर्दछ, मानव अधिकार डिफेन्डरको रक्षा गर्दछ, मानव अधिकार हननकर्ताहरूलाई कानुनको दायरामा ल्याउँछ। यो अहिलेको सरकारको मानव अधिकार सम्बन्धी नीति हो। थुप्रै मान्छेहरूले, थुप्रै साथीहरूले, थुप्रै अग्रजहरूले मानव अधिकारका निम्ति धेरै ठुला योगदानहरू गर्नुभएको छ। म प्रशंसा गर्न चाहन्छु उहाँहरूको, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। इमान्दार भएर सही कुराका लागि, सही उद्देश्यका लागि सङ्घर्ष गर्नु सजिलो छैन, कष्टपूर्ण हुन्छ। सङ्घर्षका नाउँमा नक्कली झ्याली पिटाउनु, झुट भ्रम फैलाउनु, भ्रमको बादल छर्नु सजिलो हुन्छ। जे बोल्दा पनि हुने कुराहरू गर्न सजिलो हुन्छ, तर एउटा निर्दिष्ट गन्तव्यका साथ अगाडि बढ्नु, त्यसका लागि भ्रमहरूलाई चिर्नु र सही बाटोमा देशलाई अगाडि बढाउनु सजिलो कुरा होइन। समृद्ध नेपाल, सुखी नेपाली किन भनिराखेका छौँ? मानव अधिकारको सम्पूर्ण रूपमा प्रत्याभूति नभइकन राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा समेत मानव अधिकारको सम्पूर्ण प्रत्याभूतिको मात्रै कुरा होइन, प्राप्ति र उपयोगको सहज वातावरण नबनिकन मान्छे सुखी हुन सक्दैन।
मानिसको जीवन हामी दिन सक्दैनौँ, जीवन दिन नसक्ने भएको हुनाले जीवन लिनु हुँदैन भन्ने मान्यता राख्छौँ र जुनसुकै अपराधमा भए पनि ज्यान लिने काम अथवा मृत्युदण्ड जस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। न्याय सधैँ पर्याप्त सही मात्रै फैसला हुन्छ भन्न सकिँदैन, भ्रम परेको हुनसक्छ, पर्याप्त प्रमाण नमिलेको हुनसक्छ अथवा विद्वान वकिलका बहसले, अधिवक्ताका बहसले वल्ला पल्लापट्टि पारिदिएको हुनसक्छ, अनेक खालका चाहिँ सम्भावना हुन सक्छन्। त्यसर्थ गल्ती रहेछ भने जिल्लाले फैसला गर्छ, पुनरावेदन के अरे उच्च अदालतले त्यसलाई सच्याउँछ। उच्चले फैसला गरेको पनि सर्वोच्चले सच्याउँछ, सर्वोच्चले फैसला गरेको पनि पुनरावलोकन गर्छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।